कल्पना कल्पना तिम्रै सम्झना।
हेलो, हाई, नमस्ते सम्पूर्ण मेरो प्रिय साथीहरूलाई, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हाम्रो तामाङहरूको राष्ट्रिय महान चाड सोनाम ल्होछारको चाहिँ कार्यक्रम हाम्रो यहाँ नेपाल तामाङ घेदुङ इजरायलले चाहिँ आयोजना गरिरहेको कार्यक्रममा चाहिँ हामी जाँदैछौँ साथीहरू। हाम्रो साथीहरू हुनुहुन्छ र हामी त्यहाँ पुगेर पनि यहाँहरूलाई त्यहाँको क्लिप्सहरू पनि त्यहाँको त्यो ठाउँको पनि देखाउनेछौँ। भिडियो भन्दा हामी चाहिँ जान लागेको छौँ साथीहरू, हेर्दै गर्नुहोला। हामी अहिले चाहिँ बाटोमा छौँ यता साथीहरू। ल म उहाँ पुगेर पनि देखाउनेछु है त।
ह्याप्पी सोनाम ल्होछार। ल्होछार लजेबडनमा नेपाल तामाङ घेदुङ इजरायलको आयोजनामा ल्होछार सांस्कृतिक पर्व कार्यक्रम सुरु हुन गइरहेको छ। यो शान्तिका प्रतीक यो लिङ्गहरू यहाँ उपलब्ध भएका छन् र यो एकदम उत्तम तयारीका साथ छ र एउटा यो रातिभोज टिकटसहित यहाँ चाहिँ भएको हुनाले यो एकदमै अत्यन्तै अब आतुरका साथ एकदम तयारीका साथ बाहिर बसिरहनु भएको छ र अब केही समयपछि हामी प्रवेश गर्छौँ। र आज चाहिँ खुसीको कुरा चाहिँ धर्म टेलिभिजनबाट चाहिँ तपाईँको चाहिँ एकछिनपछि लाइभ प्रसारण पनि हुनेवाला छ। यो तपाईँहरूलाई पनि एकदमै जानकारी गराउन चाहन्छु। एकदमै सबैलाई फ्यापल फ्यापल फ्यापल। अन्य पाहुनाहरू, सङ्घ संस्थाको पाहुनाहरू आउनु बाँकी छ, महामहिमबाट आउनु बाँकी छ। हाम्रो सुरेन्द्र योन्जन तामाङ युवा जुझारू भाइ हुनुहुन्छ, बडा ह्याप्पी हुनुहुन्छ। ह्याप्पी सोनाम ल्होछार। एकदम राम्रो छ, तयारी छ, फोटो खिच्दैछ र यहाँ हाम्रो साराङ्गा अनि त्यसै गरी तपाईँको चाहिँ यहाँ ल्होछारको लागि एकदमै ल है ह्याप्पी ल्होछार, एकदमै नमस्ते। त्यहाँ अब गेटमा तयारी पनि हुँदैछ।
सोनाम ल्होछारको कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो लामा थुप्पेन लामाज्यूबाट चाहिँ पाठ गर्दै हुनुहुन्छ अगाडि।
हाम्रा स्वयंसेवक अतिथि सत्कारमा रहनुहुने स्वयंसेवक सल्लाहकार सुनिता मोक्तान तामाङज्यू र सदस्य रञ्जना तामाङज्यूलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। अब भने संस्थाका अध्यक्ष तथा आजको यस कार्यक्रमको सभापति पेमा लामा पाग्रिन तामाङज्यूले हाम्रा पूर्व अध्यक्ष तथा संरक्षक परिषदका सदस्य अनिला मोक्तान तामाङज्यूलाई तामाङ पहिचानको घलेक दोसल्ला ओढाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कृपया यहाँहरूले उहाँलाई तालीद्वारा पनि साथ दिन सक्नुहुनेछ। यहाँहरूको ताली पनि उहाँलाई भविष्यमा आउने दिनहरूमा अगाडि बढ्नका लागि यहाँहरूको ठुलो उहाँको लागि हौसला हुनेछ। कृपया तालीद्वारा स्वागत गरिदिनु होला।
कृपया उहाँलाई तालीद्वारा स्वागत गरिदिनु हुनको लागि यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हजुर, नेपाल तामाङ घेदुङ इजरायलले हरेक वर्षको शुभ प्रत्यक्ष कार्यक्रमको आयोजनाहरूमा संस्थाका विभिन्न जिम्मेवारी पदहरूलाई पूर्ण रूपमा भूमिका निभाउनु भई अध्यक्ष, प्रमुख सल्लाहकार हुँदै संरक्षक परिषदसम्म पुग्नुभएका अग्रजज्यूहरूलाई संस्थाले उहाँको योगदानको कदर गर्दै तामाङ पहिचानको घलेक दोसल्ला लगाई विशेष सम्मान गर्ने गरिन्छ। उहाँ हाम्रो संरक्षक परिषदका सदस्य अनिला मोक्तान तामाङज्यू चाहिँ हालसम्मको दोसल्ला ओढ्नेमा 8औं स्थानमा पर्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। अब भने यसै गरी प्रमुख अतिथि नेपाली राजदूतावासका तृतीय सचिव प्रदीप सागर गिरीज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडि म सम्मान पत्रभित्र कोरिएको शब्दहरू वाचन गर्न गइरहेको छु। यहाँ रहेको छ, विश्वभरिका तामाङ एक हौँ, तामाङ भाषा, लिपि, वेशभूषा, धर्म, कला, साहित्य, संस्कार, संस्कृतिको प्रवर्धन र सम्वर्धन गरौँ। ताम्सालिङ प्राप्तिको लागि एकजुट हौँ। ताम्सालिङ युल्सा स्हेङबरी जम्बुलिङला मोक्कोन तामाङ गिक ताइ, नेपाल तामाङ घेदुङ इजरायल। नेपाली यहाँ तामाङ शब्दमा पनि रहेको छ, नेपाल तामाङ घेदुङ इजरायल सम्मान पत्र। नेपाली मूलवासी राष्ट्रिय तामाङ समुदायको धार्मिक तथा सांस्कृतिक महान पर्व मञ्जुश्री संवत् 2858 ताक च्याङ्लो बाघ वर्ग सोनाम ल्होछारको पावन अवसरमा नेपाल तामाङ घेदुङ इजरायलद्वारा आयोजना गरिएको सोनाम ल्होछार सांस्कृतिक साँझ 2078 कार्यक्रम मार्फत नेपाली राष्ट्रिय तामाङ मौलिक भाषा, धर्म, सांस्कृतिक पहिचानको प्रवर्धन र सम्वर्धनका लागि हाम्रो गौरवमय संस्थाका विभिन्न गरिमामय पदको जिम्मेवारी निर्वाह गर्नुभई यहाँले पुर्याउँदै आउनुभएको अतुलनीय योगदान कार्यको उच्च मूल्याङ्कन गरी पूर्व अध्यक्ष तथा संरक्षक परिषदको सदस्य तपाईँ श्री अनिला मोक्तान तामाङज्यूलाई तामाङ पहिचान घलेक दोसल्ला ओढाई अविस्मरणीय सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। साथै भविष्यमा अझ सशक्त रूपले आफ्नो समुदाय र देशको निमित्त योगदान पुर्याउनु हुनेछ भन्ने पूर्ण विश्वस्त छौँ। थुजेछे। पेमा लामा पाखरिन, सभापति, अध्यक्ष, नेपाल तामाङ घेदुङ इजरायल। प्रदीप सागर गिरी, प्रमुख अतिथि, तृतीय सचिव, नेपाली राजदूतावास, तेल अभिभ, इजरायल। मिङमार शेर्पा, विशिष्ट अतिथि, अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ इजरायल। एलिजा दोङ तामाङ, कार्यक्रम संयोजक, वरिष्ठ उपाध्यक्ष, नेपाल तामाङ घेदुङ इजरायल। शम्भु निङमा घिसिङ तामाङ, उद्घोषक, महासचिव, नेपाल तामाङ घेदुङ इजरायल। अब भने यो हाम्रो सम्मान पत्रलाई हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि, नेपालीहरूका लागि अभिभावक, राजदूतावासका तृतीय सचिव प्रदीप सागर गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि।
कृपया यहाँहरूले तालीद्वारा उहाँलाई साथ दिनुभयो, यहाँहरूको ताली पनि उहाँको लागि एउटा सम्मान हुनेछ। कृपया तालीलाई कन्जुसाइ नगरिदिनुहोला। थुजेछे।
हजुर, धन्यवाद। अब भने विशिष्ट अतिथि नेफिन इजरायलकी अध्यक्ष मिङमार शेर्पाज्यूले खादाद्वारा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। थुजेछे। कृपया उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गरिदिनु हुनको लागि यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। थुजेछे।
हार्दिक हार्दिक थुजेछे सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँहरूले हाम्रा पूर्वाध्यक्ष एवं संरक्षक परिषदका सदस्य अनिला मोक्तान तामाङज्यूलाई सम्मान गरिदिनु भएकोमा, साथै संरक्षक परिषदका सदस्यज्यूलाई हार्दिक हार्दिक बधाई तथा अझै तामाङ समुदायप्रति हजुरको लगाव, सङ्घर्ष, माया सदैव सधैँ रहिरहोस्। तामाङ समुदायलाई साँच्चै निस्वार्थी एउटा नेत्री, तामाङकी छोरी चेली पाइयोस् भन्दै अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
अब भने पूर्व अध्यक्ष तथा संरक्षक परिषदका सदस्य सुन्दर सिंह योन्जन तामाङज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनुहुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रा पूर्व अध्यक्ष तथा संरक्षक परिषदका सदस्य आदरणीय अग्रजज्यूले नेपाल तामाङ घेदुङ इजरायलद्वारा निर्माण गरिएको ढेनमुला पाहुनाहरूलाई स्वागत गर्ने गीत, ज्याबा डन्बा शुभकामना गीत लगायत तामाङ मौलिक गीतहरूको शब्द रचना गर्नुभएको छ। उहाँले प्रवास भूमिमा कार्यव्यस्तताको बावजुद पनि आफ्नो समुदायप्रतिको माया बर्साउँदै मिठो गीतहरूको शब्द रचना गर्नुभएकोमा यस सातौँ कार्य समितिले सधन्यवाद सहित सम्मान पत्र र बुद्धिस्ट पवित्र खादाद्वारा सम्मान गर्न गइरहेको छौँ। कृपया पूर्व अध्यक्ष तथा संरक्षक परिषद सदस्यज्यूलाई संयुक्त रूपमा सम्मान गरिदिनु हुनको लागि आजको हाम्रो यस कार्यक्रमको सभापति पेमा लामा पाख्रिन तामाङज्यू, प्रमुख अतिथि नेपाली राजदूतावासका तृतीय सचिव श्री प्रदीप सागर गिरीज्यू र विशिष्ट अतिथि नेफिन इजरायलकी अध्यक्ष मिङमार शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दै अब भने म उहाँलाई सम्मान पत्र हस्तान्तरण गर्नुभन्दा अगाडि सम्मान पत्रभित्र कोरिएको शब्दहरू फेरि पनि वाचन गर्न गइरहेको छु। विश्वभरिका तामाङ एक हौँ, तामाङ भाषा, लिपि, वेशभूषा, धर्म, कला, साहित्य, संस्कार, संस्कृतिको प्रवर्धन र संरक्षण गरौँ। ताम्सालिङ प्राप्तिको लागि एकजुट हौँ। ताम्सालिङ युल्सा सेङबारी जम्बुलिङला मोक्कोन तामाङ गिक्ताइ, नेपाल तामाङ घेदुङ इजरायल। सम्मान पत्र। हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ इजरायलद्वारा आयोजित नेपाली मूलवासी तामाङ समुदायको धार्मिक एवं सांस्कृतिक राष्ट्रिय महान पर्व सोनाम ल्होसार मञ्जुश्री संवत् 2858 ताक च्यान्लो बाघ वर्ग सोनाम ल्होसार सङ्गीत सांस्कृतिक साँझ 2078 ऐतिहासिक कार्यक्रमको पावन अवसरमा नेपाली तामाङ समुदायको मौलिक पहिचान तामाङ सेलो, जनजागृत, आधुनिक र राष्ट्रिय गीतहरूको रचनाकार तपाईँ श्री सुन्दर सिंह योन्जन तामाङज्यूलाई सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। साथै नेपाली तामाङ मौलिक पहिचान साहित्य क्षेत्रमा अनवरत रूपमा कलम चलाइरहनुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै यहाँको उज्जवल भविष्यको निमित्त हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ। थुजेछे। पेमा लामा पाख्रिन तामाङ, सभापति, अध्यक्ष, नेपाल तामाङ घेदुङ इजरायल। प्रदीप सागर गिरी, प्रमुख अतिथि, तृतीय सचिव, नेपाली राजदूतावास, तेल अभिभ, इजरायल। मिङमार शेर्पा, विशिष्ट अतिथि, अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ इजरायल। एलिजा दोङ तामाङ, कार्यक्रम संयोजक, वरिष्ठ उपाध्यक्ष, नेपाल तामाङ घेदुङ इजरायल। शम्भु निङमा घिसिङ तामाङ, उद्घोषक, महासचिव, नेपाल तामाङ घेदुङ इजरायल। अब भने यो सम्मान पत्रलाई हाम्रा प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूले संयुक्त रूपमा उहाँलाई हस्तान्तरण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। थुजेछे। हार्दिक धन्यवाद। अब भने हामी हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई र विशेष अतिथि NRNA NCC इजरायलका अध्यक्षज्यूलाई, विशेष अतिथि NRNA NCC इजरायलका अध्यक्ष गणेश गिरीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँहरूलाई हाम्रो मौलिक तामाङ टोपी तागीद्वारा सम्मान गरिदिनु हुनको लागि हाम्रा स्वयंसेवकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सुनिता मोक्तान सल्लाहकारज्यू, माफी चाहन्छु, हाम्रो अध्यक्ष एवं सभापति पेमा लामा पाख्रिन तामाङज्यू, उहाँले हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूलाई तामाङ टोपी, तामाङ तागीद्वारा सम्मान गर्दै हुनुहुन्छ। कृपया यहाँहरूले जोरदार तालीद्वारा सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यूलाई, हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूलाई तामाङ तागी टोपीद्वारा सम्मान गरिदिनुभएकोमा।